तराईमा फैलिन थालेका झडपहरूलाई नियन्त्रण गर्नका लागि अल्पकालीन नै भए पनि समाधान निकाल्नका लागि एकातिर राजसभा सभापति रवि लामिछानेज्यूले आज एउटा सर्वदलीय बैठक डाक्नु भएको छ। अर्कोतिर हिजो प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री कार्यालयले विज्ञप्ति सार्वजनिक गरेर सद्भावको कुरा गरेको छ, मेलमिलापको कुरा गरेको छ, प्रेमको कुरा गरेको छ, घृणा त्याग्नका लागि आह्वान गरेको छ। उहाँहरू दुईटै पक्षले चालेको कदमलाई समस्याको अल्पकालीन समाधानको प्रयासका रूपमा मात्रै मैले बुझेको छु। अझ योभन्दा उत्तम उपाय समस्याको अल्पकालीन समाधान नै खोज्ने हो भने देशका लोकप्रिय नेता प्रधानमन्त्री बालेन्द्र शाहले सम्बन्धित ठाउँमै गएर सरोकारवाला सबै पक्षहरूलाई राखेर मिटिङ गरेर छलफल गरेर एउटा निष्कर्ष निकालेर शान्ति र सद्भाव र्यालीको आफैले नेतृत्व गरेर सडकमा जानुभयो भने समस्या छिटोभन्दा छिटो निराकरण हुन्छ। यो सर्वदलीय बैठक गरिराख्नै पर्दैन। तर यो के हो त? अल्पकालीन समाधान हो, दीर्घकालीन समाधान होइन। दीर्घकालीन समाधानका लागि बारम्बार किन हिंसात्मक झडप भइरहेका छन्, साम्प्रदायिक हिंसा किन बढ्दै गइरहेको छ, किन हरेकचोटि तराईमा हिन्दू मुस्लिम दङ्गा हुन्छ, त्यो पनि हिन्दू पर्वकै बेलामा, यो कुराको अध्ययन अनुसन्धान गरेर सूक्ष्म विश्लेषण गरेर समाधानहरू निकाल्न जरुरी छ, समाधानहरू पहिचान गर्न जरुरी छ। त्यसले मात्रै दीर्घकालीन रूपले तराईमा भइराख्ने हिन्दू मुस्लिम साम्प्रदायिक दङ्गाहरू न्यूनीकरण गर्नका लागि मद्दत गर्न सक्छ। पहिलो कुरा, जति पनि साम्प्रदायिक दङ्गा भएका छन् तिनीहरूमध्ये अधिकांशमा डिजे बजाएको कारणले भनेर भनेको छ। अब डिजे हिन्दूले मात्रै बजाउँछ, मोहर्रमको बेला मुस्लिमले पनि डिजे बजाउँछ। त मुस्लिमले बजाएको डिजेको आवाज सानो हुन्छ भनेर कसले भन्न सक्छ? र त्यो आवाजकै कारणले हिन्दू चिडिँदैनन् भनेर पनि कसले भन्न सक्छ? तर मोहर्रममा बजेको डिजेले साम्प्रदायिक दङ्गा नहुने, हिन्दूले आफ्ना कार्यक्रमहरूमा बजाएको डिजेको ध्वनिले मात्रै साम्प्रदायिक दङ्गा हुने भनेपछि सबै पक्षको मनोभावलाई सम्मान गर्दै नेपाल सरकारले ध्वनि नियन्त्रणका लागि कडा कानुन ल्याउन जरुरी छ कि कुनै पनि धार्मिक स्थलमा कुनै पनि प्रकारको कार्यक्रम भइराख्दाखेरि चर्को रूपले डिजे बजाउन नपाउने, माइक बजाउन नपाउने, साउन्ड बक्स बजाउन नपाउने। मस्जिदमा जति पनि धार्मिक क्रियाकलापहरू हुन्छन् त्यो आवाज मस्जिदको चार भित्ताभित्र कैद हुनु पर्यो। मठ मन्दिरमा जति पनि धार्मिक क्रियाकलापहरू हुन्छन् मन्दिरको परिसरभित्र आवाज सीमित हुनु पर्यो। क्रिस्चियनका जति पनि धार्मिक कार्यक्रमहरू हुन्छन् आवाज चर्चभित्र सीमित हुनु पर्यो। यो प्रकारको कानुन ल्याउने हो भने त्यसपछि न हिन्दूले डिजे बजाउँछ न मुस्लिमले डिजे बजाउँछ। त्यसपछि न हिन्दू मन्दिरमा चर्को स्वरले माइक बज्छ न मस्जिदमा चर्को स्वरले माइक बज्छ। यदि समस्याको दीर्घकालीन समाधान चाहने हो भने ध्वनि नियन्त्रण सम्बन्धमा कडा कानुन जरुरी छ। दोस्रो कुरा नागरिकता। पुराना गणतन्त्रवादीहरूले आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नका लागि जथाभावी नागरिकता वितरण गर्न गराउन पाइने खालको जुन व्यवस्था ल्याए र त्यो व्यवस्थामा टेकेर नेपालमा नागरिकता खरिद बिक्रीको वस्तु, कमाउ धन्दाको वस्तु बन्यो। यो कार्यमा जो जति पनि व्यक्तिहरू संलग्न थिए, नेतादेखि कार्यकर्तासम्म, कर्मचारीदेखि जनप्रतिनिधिसम्म, कुन कुन वडामा, कुन कुन पालिकामा, कुन कुन क्षेत्रमा, कसको कसको संलग्नतामा कसरी कसरी सहजै नागरिकता उपलब्ध गराउने, वितरण गर्ने, बिक्री वितरणको कार्य भएको थियो, त्यसको निर्मम अनुसन्धान गरी दोषीहरूलाई कडाभन्दा कडा कारवाही जरुरी छ। सँगै नागरिकता सहजै उपलब्ध नहुने व्यवस्था ल्याउन जरुरी छ। तेस्रो कुरा, अनधिकृत रूपले नेपाल प्रवेश गर्ने र आइसकेपछि यहीँ बसोबास गर्ने, यसलाई कडा रूपले प्रतिबन्ध लाउन जरुरी छ। त्यस्ता व्यक्तिहरूलाई समात्ने, उनीहरूको देश पहिचान गर्ने, नेपालमा राजदूतावास छ भने राजदूतावासलाई जिम्मा लगाइदिने, राजदूतावास छैन भने सम्बन्धित देशलाई तिम्रो नागरिक लैजाऊ भनेर हामी जिम्मा लिँदैनौँ भनेर भन्ने हो। र यसरी नै शरणार्थीहरूको पनि विश्वमा हामीभन्दा धेरै धनी देशहरू छन्, हाम्रोभन्दा बलियो सुरक्षा प्रणाली भएका देशहरू छन्, हामीभन्दा धेरै मानेमा धेरै माथि उठेका देशहरू छन् र पनि उनीहरू आफ्नो देशमा शरणार्थी राख्न चाहँदैनन्।
किनभने शरणार्थीलाई लगेर राख्ने बित्तिकै उनीहरूको जुन सफा छवि छ, उनीहरूको जुन सफा चरित्र निर्माण भएको छ, त्यसमा धब्बा लाग्न थाल्छ। त्यही भएर उनीहरू शरणार्थीहरूलाई अरू अरू देशमा व्यवस्थापन गर, बरु खर्च हामी उपलब्ध गराउँछौँ, तर हामी कहाँ नपठाऊ भन्ने प्रकारको मानसिकतामा छन् भने हामी जो गरिब छौँ, हाम्रो सुरक्षा प्रणाली कमजोर छ, हामी आफ्नै आन्तरिक समस्याहरूमा अत्यधिक जेलिएका छौँ भने हामीले नयाँ समस्याहरूलाई नेपाल प्रवेश गर्न दिनु हुँदैन। हामी नयाँ बोझहरू थाप्न, हाम्रा काँधहरूमा नयाँ बोझ थाप्न हामी तयार हुनु हुँदैन। त्यो कुनै पनि शर्तमा हामीले यो कुराहरूलाई स्वीकार गर्नु हुँदैन। र शिक्षामा व्यापक रूपले एकरूपता ल्याउन जरुरी छ। र बाहिर देशहरूबाट धर्मको नाममा, धर्म प्रचारको नाममा, धर्म तालिमको नाममा, धार्मिक स्थल निर्माणको नाममा जोसुकैले बजेट ल्याउँदैछ भने त्यो बजेटलाई नेपाल सरकारले नियन्त्रणमा लैजाओस्। यहाँ नेपालमा थप मन्दिरहरूको आवश्यकता छैन, नेपालमा थप मस्जिदहरूको आवश्यकता छैन, नेपालमा थप चर्चहरूको आवश्यकता छैन, नेपालमा थप गुम्बाहरूको आवश्यकता छैन। तिनका लागि जो करोडौँ अरबौँ पैसा आइरहेको छ त्यसलाई नेपाल सरकारले कन्ट्रोल गरोस् र नेपाल सरकारले त्यसलाई बरु सामाजिक सद्भावमा खर्च गरोस्, मेलमिलापमा खर्च गरोस्, एकतामा खर्च गरोस्, नेपालीहरूको बिग्रिसकेको भत्किसकेको बुद्धि सपार्नतिर, सकारात्मक विचारधारा निर्माण गर्नतिर खर्च गरोस्।